चेकिङ रहेछ, ल चेक गर, आइज आइज, मलाई पनि यता आएर चेक गर, म बिस्तारै जान्छु, आइज चेक गर, चेक गर, चेक गर्छस्, चेक गर्न म रोकिदिएर दिउँसैमा पछि चेक गरिरहेको छ त के हो? ले ले पैसा ले, मेरो पैसा हो। 1 2 3 4 5, आज त पार्टी हो केटा हो। सो हेलो, के छ मेरो केटा हो, welcome back to my YouTube channel. अनि आज 2:20 मैले भ्लग स्टार्ट गरेको छु होइन। आज शनिबारको दिन, अनि उठेँ नै म 12 बजे उठेँ, खानासाना खाएँ, एकछिन बसेँ। अनि त्यसपछि त्यो दाइले फोन गर्नुभयो, अनि दाइलाई भेट्न निस्केको क्या टक्क। अब चाहिँ म दाइलाई भेट्न जान्छु। दाइलाई भेट्न पनि यहाँ हो, फेरि बस पार्क हो क्या, बस पार्क। यस्तो गरेर सुई सुताइदिउँ, यस्तो चिप्लो छ क्या फेरि ल होइन। मैले अब हेलमेट अर्को किन्नु पर्ने भएछ क्या गोप्रो अड्डाउनको लागि। यहाँबाट म यहाँबाट एउटा भाइ लिएर निस्किन्छु क्या। अब एक्लै जान अल्छी लाग्यो, अनि मैले भाइलाई भनेको छु, गोल्डी भाइलाई, गोल्डी भाइ र म जाने हो। अनि टक्क त्यहाँ एकछिन अब खाजासाजा खाएर धेरै बसिँदैन, जस्ट दाइ भेट्ने मात्रै हो क्या। यहाँबाट चाहिँ म यहाँ कहाँ लिन जान्ला भन्दा त्यही हिजोकै मेरो किसान हौ, हिजोकै ठाउँमा हो क्या। चिप्लिन्छ त टायरमा, टायर चिप्लेर एबिएसले काम गर्न, एबिएस बिग्रेको क्या मेरो अहिले। एबिएस भएन भने त लास्ट गिद्दी हुने क्या। एबिएस चाहिँ हुनुपर्छ, कन्फिडेन्ट हुन्छ क्या। बिग्रेको भन्नु खै लाइट बलेको छ, घरि चल्छ घरि चल्दैन क्या। एबिएस बिग्रेको भन्नाले चाहिँ हेरेर देखाउनु पर्ने छ, सर्भिस नगरेको यत्रो भइसक्यो होइन। मनाङबाट आएदेखि सर्भिसै गरेर होइन बाइक, कुन बेला इन्जिन च्वाट हुन्छ क्या, इन्जिन च्वाट्टै जान्छ कुन बेला। म विचार गरिरहेको छु, धेरै टाइम भयो क्या। अनि टाइम टाइममा सर्भिस गर्नुपर्ने बाइक, मेन कुरो त बाइक युज पनि हुँदैन होइन। युज नभएपछि त्यो कति कुद्यो के वास्तै हुँदैन क्या। 10 दिन 12 दिनमा बाइक निस्किरहेको हुन्छ कहिलेकाहीँ। अब चाहिँ म डेली उयो गर्छु भनेर मैले भनेको छु। म चाहिँ मेरो किसान आएँ, पहिला बसेको मेरो रुम यहीँभित्र होइन।
एकछिन स्विमिङ जान्छु भन्दा
यहाँ अलि बेला भएन क्या, अझै जाडै हुन्छ क्या मुला।
तपाईँलाई
के हो बाटोमा पनि मान्छेहरू हेरेर साइड लाइट बालेको रहेछ, मैले त नदेखिदिएर यार। बस पार्क जाने कहाँबाट छिटो हुन्छ, मनमाई जाने हो क्या, खोले खोला जाने। यस्तो दामी बनाएछ क्या। ल हेर्नु यहाँनिर, ल साथीहरू यहाँ त्यही भएन, बालेन दाई जिन्दाबाद हो नि होइन। आज त मेला रहेछ नि ल। ल आज यहाँको यो के हो, यो के ठाउँ हो रे यो हाँडी गाउँमा आज त मेला पो लाग्छ त हो। ल
अब चाहिँ पाउँछ सबै
अस्ति त्यहाँ दाइले ल्याएको सपु मिठा, अनि सौगत भाइलाई तताइवरी दिइदिएको। त्यो सपु मिठा भन्ने मात्र हो नि, भित्रपट्टि पनि उयो हुन्छ अरे क्या, त्यो बोन म्यारो त्यो हुँदैन अरे क्या, कुनै कुनै नै प्योर चाहिँ हो होइन, नत्र त प्रायः जस्तो त त्यो उयो हाल्छ अरे यताभित्र होइन कि कता हो? ए नत्र त त्यो के अरे उयो हुन्छ अरे क्या, बोसो बोसो हालिदिन्छ अरे क्या होइन। बेच्नेहरूले त कोही
त्यो मासु
यता बेच्नेहरूले त अब राम्रै बेच्छन् होला होइन, अनि कोही कोही त्यस्तो हुन्छ नि त, बोसो बोसो हुन्छ अरे क्या हुन चाहिँ, त्यही भन्थ्यो क्या सब मिसा। तर हुन चाहिँ त्यो हाल्नु पर्ने चाहिँ बोन म्यारो हो क्या त्यो, अँ हड्डीभित्रको।
बोन म्यारो
आइपिएल हो के हो, आइपिएलको भिडियो यहाँ के हो रे, के चोक रे सामाको होइन?
आइपिएल कि त हुँदैछ अब 7।
म के साह्रो भिड हो यस्तो। नमस्ते मामा माइजू उभिरहेको रहेछ नि त होइन, मुसुक्क हाँसिदिन्छ त गाडीको मान्छे त। ल पुरै किलर मुस्कान दियो क्या त्यसले, लड्की देखे जस्तो छ त्यसले मलाई। ओ भने केटी जस्तो देखे जस्तो छ क्या त्यो मान्छेले मलाई, कपाल सपाल पालेको भएर। ल भाटभटेनी के भएछ, घेरेछ त अनि बनाउनु ला होला।
बनायो बढाएको
ए अँ है मेला लागेको छ कि यहाँ पनि,
पैसा काउन्ट
मेन भाटभटेनी नै यही हो क्या अरे। अस्ति हामी मेरो त्यो बाउको त्यो अपरेसन भएको बेलामा त्यो सौगात अनि मनोज अनि सन्दीप म थियौँ नि त, लुडो रातभरि लुडो खेल्ने, अनि राति भोक लागेपछि पनि हिँड्दै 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 यहाँ टिचिङमा आएर मैले खाएर जान्थ्यौँ क्या। चाउचाउ होइन मकै थियो क्या त्यति, मकै पोलिरहेको रहेछ एउटा बाजेले, चाउचाउ खै त्यतिखेर देखिएन, त्यस हुन्थ्यो होला खै हामीले त्यतिखेर देखेनौँ।
भनेको थिएन भन्दाखेरि
चाउचाउ थिएन सन्चै त्यतिखेर।
के खाने पैसा जान्छ अरे भनेको।
अँ सुनेको थिएँ मैले पनि। अनि त्यो भोक भएर होला होइन, यस्तो मिठो त्यो सन्दीपले पनि खान्न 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 भन्यो होइन सुरुमा, मकै ए कहाँ मकै खान्छ गर्दै थियो, एकछिनपछि मैले दुइटा भ्याइदियो क्या, दुइटा खाइदियो क्या त्यसले एकछिनपछि। ल हामीहरू चाहिँ यहाँ बस पार्कबाट तल झऱ्यौँ। बस पार्क यो के हो, यो फुटपार्क होइन, लुकेर होला होइन सब। बालेन दाइले देख्ने बित्तिकै फाँडी हान्नलाई त बोकेर होला क्या सब। पोजिसनमा छन् नि उनीहरू भाग्नलाई। एकतर्फबाट राम्रो एकतर्फबाट नराम्रो, उनीहरूले अब गरी खानुपर्छ पनि। अनि अब चेकिङ रहेछ, ल चेक गर, आइज आइज, मलाई पनि यता आएर चेक गर, म बिस्तारै जान्छु, आइज चेक गर चेक गर चेक गर्छस्, चेक गर्न, म रोकिदिइरहेको छु त, चेक गर, आइज न आइज, चेक गर चेक गर न सर, चेक गर्नु न। दिउँसैमा पछि चेक गरिरहेको छ त के हो है?
के हो र आज के छ र आज शनिबार भएर हो र?
शनिबार यो साइड सबै बुच्चडहरू बस्ने ठाउँ हो क्या, यो ठाउँ सब म बुच्चडहरू बस्ने ठाउँ हो बस पार्क भनेको। आज शनिबार सबको छुट्टी, अनि दारू खाएर दिउँसै मैले मातेर दिउँसै मातेर हिँड्छ नि त। त्यही भने मैले नि झन् लाइसेन्स बोकेकै थिइनँ, आएर मलाई पनि चेक गरोस् भनेको, आइज आइज भन्नु त आएन क्या, आइज आइज भनेकै हो मैले पनि।
फेरि कपाल तपाईँको कपाल देख्यो भने फेरि आयो
त्यही त मेरो कपाल देख्ने बित्तिकै चोर जस्तो छ फेरि। खुसी ले ले पैसा ले, मेरो पैसा हो। 1 2 3 4 5, आज त पार्टी हो केटा हो होइन, आज पार्टी हान्ने होइन त।
धन्य यतिको पार्टी चाहिँ बनाइदिएछ।
शनिबार लागेको छ नि केटाहरूलाई। ल बस ल केटाहरू, पैसा पनि निकालिदियो, अब दारू हान्ने हो। ट्याक्क लाएर दारू मैले त हान्दिनँ, म अलि सोझो छु, अरूले हान्छन् दारू।
पहिला पहिला म यता यति डुल्थेँ, म सानोमा यहाँ म पढेको क्या, मानसिंह स्कुल छ क्या यहाँ, त्यो स्कुलमा म पढेको हो क्या, एलकेजी 1 3 वर्ष पढेको हो क्या। अनि यति डुल्थेँ केटाहरूसित म, त्यति त फेरि बच्चा नि त म त फुच्चे। अनि हामी यहाँबाट बल्ल उता सरेको हो क्या। अब अहिले आउँदा कस्तो नौलो लाग्छ, त्यति बेला त यहाँ केही थिएन, घारी जङ्गल जस्तो लाग्थ्यो। अब अहिले फेरि यहाँ हेर न उदुम छ, दामी ठाउँ आइएछ। ल जाउँ न, एउटा बाइकमा ट्रिपल लोड केही छ र। ट्राफिकमा आमाले रोकिदियो हेलमेट। क्राउड क्राउड बाबा आउँछ, क्राउड, आइपिएल सुरु भयो। ओ ल लाम धन्य हानिदिएको यार। म त काखमा बसेर चलाइरहेको छु केटा हो। तिनजना आइदिएको, कति मिनट लाग्छ? 20 मिनट लाग्छ भन्नु हो दाइले, ठिकै छ। 20 मिनट हामी तिनजना एउटै बाइकमा। राम्रो छ दाइ, यो बाटो बबाल हो दाइ।
कहीँ ट्राफिक खोज खोज
ट्राफिक साफिक पनि छैन। मेरो बाइकको नम्बर प्लेट चाहिँ म देखाउँदिनँ क्या दाइ, ट्राफिकलाई म यति भनिरहेको हुन्छु होइन। हजुर दाइ, माथि हो दाइ, ट्राफिक साफिक पनि छैन। हेर्नुहोस् ट्राफिक सर, हामी तिनजना आएको छौँ, सक्सेस भने भेटा समात मासले मलाई भन्ने। सो के छ मेरो केटा हो। अब चाहिँ हामी यहाँबाट के अरे दाइलाई भेटेर खासा चाहिँ के भन्नु केटाले दारू सारू खाए, खाइवरी टक्क चल्दिएको होइन, फर्केको। अब सिन हेर न कस्तो बबाल है, दामी छ नि सिन। अहिले चाहिँ हामी मनमाइजू मन्दिरमा छौँ। अब ब्याक टु बस पार्क हुँदै घर जाने हो। ढिलो पनि भइसक्यो, 7 बजिसक्यो। अनि मेला लाग्दो रहेछ यता त है, मेला
त्यो बेला लाग्छ
राति राति त पुरै बजार नि, चलपल।
बेलुका बेलुका भएपछि
बेलुका बेलुका भएपछि अब सबै बुच्चडहरू निस्किन्छ नि त। कस्तो राम्रो फुच्ची रहेछ, ठिकै रहेछ। आइज आइज। खै हामी यता कताबाट आएको थियौँ, भित्र छिरे होइन, अघि हामी यहाँ गल्ली छिरेको थियौँ।
सिधै हो, सिधै हो। अहिले सिधै गयो भने पुग्छ क्या। माछा पोखरी पुग्छ सिधै गयो भने।
ल न तिमीले भन्यौ, अघि हामी गएको त्यहाँ हो।
यता हो क्या, लेफ्ट हो क्या? त्यो अघि लेफ्ट आएको थिएँ,
राइट, माछा पोखरी।
सब थाहा छ नि बाटो।
अड्डा आयो साथीहरू यहाँ, अड्डा अड्डा। पुलमा हेऱ्यो भने तिमीहरूले सब देख्छौ, ध्यान दिएर हेर है।
मान्छे
यहाँ ध्यान दिएर हेर है केटाहरूलाई, हेर है हेर है, म यस्तो पुलपट्टि गरिदिएको छु, हेर है कुन हो, आफै चिन, म देखाउँदिनँ, आफै चिन कुन बसी, उहाँ हेर बसिरहेको छ ऊ ऊ देखाउ देखाउ, त्यो कुर्ता सुरुवाल लाएर बसिरहेको छ ग्रुप यहीँ थिए। ला हानिदियो, एक्सिडेन्ट भयो यार, ठाडी नि, लाइभ एक्सिडेन्ट भयो यार केटा हो, लाइभ एक्सिडेन्ट।
तार खाएर लड्यो कि क्या,
दारू एक्सिडेन्ट भयो, चिप्ल्यो क्या चिप्ल्यो।
केही पनि छैन, त्यति लडिरहेको।
म त हाने भनिसकेको त। आइपिएल हो के हो, आइपिएलको भिडियो यहाँ के हो रे, के चोक रे सामाको होइन।
आइपिएल कि त हुँदैछ अब 7।
म के साह्रो भिडियो यस्तो। नमस्ते।
ए दोहोरीको
ट्राफिकमा आमाले रोकिदियो हेलमेट। क्राउड क्राउड बाबा आउँछ, क्राउड, आइपिएल सुरु भयो। ओ ल लाम धन्य हानिदिएको यार,
के भन्नु फेरि है, हर्काइदियो त मान्छेलाई फेरि।
धन्य हानिदिएको। धेरै मुजी जोसिनु हुनु रेट। यसको यो पछाडिको सिट त मुजी हटाइदिनु हुन्छ होला क्या, त्यसरी टाँसेर बसा किन राख्नु त फोकटे होइन। यहाँ हामी त अब खोलै खोला लाग्यौँ, यसरी गरेर यहाँबाट यहाँ यस्तो गरेर। साथीहरूलाई थाहा छैन होला, यहाँनिर हाम्रो दिपेन्द्रले गाडी ठोकाएर होइन इभी हात्ती गाडी इभी लिएको छ कि, त्यो हात्ती गाडीको इबीको अगाडिको सिसा मुझे ब्लाङ ब्लुङ फुटेको छ है साथीहरू। को कोले चिन्नुहुन्छ दिपेन्द्रलाई? दिपेन्द्रले अस्ति त्यो कालो पुलको मुनिबाट सिधै हाल्दै त स्पिडमा ल्याएछ, एउटाको त धन्य टाउकै नफुटेर ब्लाङ टाउकोले अगाडिको सिसा कच्याक कुचुक होइन त गोल्डी?
हो।
अनि भरे भोलि म तपाईँहरूलाई फोटो खिचेर देखाइदिइहाल्छु। खतरा भएको छ भने कस्तो मूर्ख रहेछ भने थाहै नपाए जस्तो गरेर हाल्दैछ सिधै रन्केर गएछ। अनि त्यो एउटा पछाडि साइडमा बसेको एउटा भाइ साइडमा बसेको ढ्याङ्ग सिधै गएर सिसामा ठोकेछ र त्यसको टाउकोले चाहिँ सिसा फुटेछ क्या। अनि त्यो भाइको टाउको त मैले कपालहरू त सबै अड्किरहेको थियो अरे क्या त्यो सिसामा चाहिँ। अनि बल्ल बल्ल तानेर निकालेको हो अरे क्या त्यो। सिसा चक्रक्क भएपछि त्यो उयो हुन्छ नि त ग्यासवाला, अनि त्यो कपाल चाहिँ समातेछ क्या। अनि पछि निकालेछन् केटाहरूले, यस्तो दुखिरहेको छ अरे। दिपेन्द्रको पनि टुटुल्कै उठायो अरे, सिसा फुटेर त्यो अगाडि भित्तामा ठोकेर सिट बेल्टहरू लगाएन छ केटाहरूले। गाडी चाहिँ अगाडिको चाहिँ कच्याक्कै गएको छ है, अगाडिको भने सिसा चाहिँ फुट्यो। जोस् देखाइदिउँला नि म एकचोटि कुनै बेला, अहिले देखाइदिन्छु, अहिले पख्नु न, म सिधै त्यही जाँदैछु, थोरै देखाइदिन्छु तपाईँहरूलाई। मैले यहाँ अघि दिपेन्द्रले गाडी फुटाएको भनेको थिएँ नि, यहाँसम्म देखाउँछु पख्नु है। यहाँ हेर्नु, ए हेर्नु भयो, यो रातिमा देखिएको छै छैन, हेर्नु कुचेको यो अँध्यारो छ नि त, पच्याक्कै पारेको छ नि यहाँ। सिधै लड्छ कालो पुलको मुनि हाल्ने क्या। अनि त्यो भाइको टाउको चाहिँ यहाँबाट ब्ल्याङ्ग यहाँ ठोकेछ, त्यो टाउकोले फुटेछ क्या, यो चाहिँ टाउकोले लगाएर फुटेको। अनि त्यसको दिपेन्द्र यहाँसम्म फुटेको, दिपेन्द्रको ठोकेछ, टाउकोमा टुटुटु उठेछ, गाडी थन्केको थन्कै छ नि, त्यही भएर नि त फोहोर। गोल्डी भएर यहाँ छोड्न आएको खास, अब निस्केको म पनि यहाँबाट। केटाहरू गोल्डी भाइलाई छोडेँ मैले, अनि उता गइयो, दाइ भेटेँ, रमाइलो गरेँ एकछिन, केटाहरूले दारू सारू खाए। म चाहिँ खाइनँ, बाइक चलाउनु पर्छ भनेर पनि होइन, म खाँदिनँ नै त्यो। अब घर जाने, हल्का भिडियोहरू एडिट गरेर हालिदिनु पऱ्यो, अनि सुत्दिनु पऱ्यो आज। अब केही खाइ होला जस्तो लागेन, कच्चा कुच्ची के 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 खाएको छु क्या टन्नै। ए चाउमिनै खाइदियो होला मैले 1.5 प्लेट, मोबाइल खान्छु नि। निस्किन्छु। भाइको पनि साथीहरू आएको रहेछ गाउँबाट, काकाहरू को को होला, ठिक छ। त्यो बानेश्वर आएँ, बाइकमा तेल पनि सकिएछ, छोतेले हिजो लगेर गएर 500को तेल हालेको रहेछ। अनि हिजो लाँदै 55 कति 51 किलोमिटर त रिजर्भमै कुदिसकेको थिएँ क्या बाइक, 51 किलोमिटर। अनि आफै डुबेन भने भुरभुर भुरभुर गरिरहेको हुन्छ। आज पनि त उकालो पऱ्यो भने तेल यस्तो कोल्टेर यतापट्टि आउँछ नि त, अनि त्यो डुब्दैन आफै, अनि भुट भुट भुटभुट गरेर रोकेर रोकिँदै उयो हुँदै गर्छ क्या। अब तेल हाल्नु पर्ने छ। अब अहिले त घर गयो, भोलितिर अब हाल्छु। अनि आज अब घर पुगिहालेँ यहाँबाट। आजलाई यति नै भनौँ। आजलाई ल आज भ्लगमा यहीँ इन्ड गरौँ। सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनुहोस्, त्यही भन्छु, अरू के भन्नु र मैले त होइन। मरिलानु के छ र, बाँचुन्जेल पैसा कमाउनु पऱ्यो, पुग्नु पऱ्यो आफूलाई, त्यति हो। अब यहाँबाट म चाहिँ घर आएँ। यहाँनिर हो क्या म, मेरो पहिला RC 390 थियो, अनि यहाँनिर लडेको हो क्या म, यस्तो रन्केर आएर यस्तो कर्नरिङ हानेको, यहाँ घर बनाउँदै थियो, अनि यो टर्निङमा यहाँ बालुवा राखेको थियो क्या, अनि त्यो बालुवाले गर्दाखेरि चिप्लिएँ क्या म, अनि यस्तो लडेँ, खुट्टो पिल्सेर टाउको हेलमेट घिस्रिएर दुलो परेको थियो।
सो अहिले चाहिँ म घर आएँ ठ्याक्कै होइन। अब चाहिँ साँच्चीको बाई ल